दर्शकवृन्द, आम नागरिकहरूका चाहना धेरै हुन्छन्। विकास होस् अनि आफूलाई सहज होस्। महानगरपालिकाका 32 वटै वडामा रहेका आम वडावासीहरूको चाहना यस्तै छ अनि विकास निरन्तर भइरहोस्। वडाले विकास पनि गरिरहेको छ, तर विकासको दिगोपना भने कतै कतै प्रश्न उठ्ने गर्दछ। महानगरपालिकाले गर्दै आइरहेका यस्ता विकास निर्माणको दिगोपनाका लागि नागरिकहरूको पनि हातेमालो हुनु आवश्यक छ। यो प्रसङ्गसँगै आजको कार्यक्रम सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाको खुल्ला मञ्चमा गरिएको शिविरसँग सन्दर्भित प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाले नगरवासीहरूको स्वास्थ्य प्रवर्धनका लागि खुल्ला मञ्चमा एक दिने निःशुल्क योग, ध्यान तथा साउन्ड हिलिङ कक्षा सञ्चालन गरेको छ। शारीरिक तथा मानसिक स्वास्थ्य सुधारमा सहयोग पुर्याउने लक्ष्य अनुरूप महानगरपालिकाले खुल्ला मञ्च खुल्ला कार्यक्रम अन्तर्गत सो कक्षा सञ्चालन गरेको हो। योग तथा साउन्ड हिलिङ कक्षाले नागरिकहरूको कार्यक्षमता अभिवृद्धि, मानसिक तनाव न्यूनीकरण तथा आन्तरिक शान्ति कायम गर्न मद्दत पुर्याउने भएकाले पनि यो कक्षा पहिलो अनुभव भएको र आफूलाई खुसी लागेको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोल बताउनुहुन्छ।
मलाई चाहिँ मनपर्छ बिहान एक्सर्साइज गर्न, ध्यान गर्न र यो आजको चाहिँ फर्स्ट टाइम हो यो साउन्ड हिलिङ मेरो लागि। मैले योभन्दा अगाडि कहिले पनि गरेको थिइनँ र एकदमै राम्रो महसुस भयो। यहाँहरू सबैजनालाई धन्यवाद छ।
कक्षामा एकाग्रता र प्रभावकारिता बढाउने अभ्यास, कार्य सम्बन्धी तनाव कम गर्ने विधि तथा साउन्ड हिलिङ मार्फत मानसिक सन्तुलन कायम गर्ने अभ्यास समावेश गरिएको थियो। स्वास्थ्य र शान्तिको प्रवर्धनका लागि आयोजना गरिएको यस कार्यक्रममा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा नगरवासीहरूको उपस्थिति रहेको थियो।